भने केही नगर्ला, तर अब उसलाई एक वर्षभन्दा अगाडि अझ डोनाल्ड ट्रम्पले जस्तो चाहिँ महाअभियोग प्रस्ताव लगाएर सिंहदरबारबाट हटाउने चाहिँ अहिले हामी कदम अलिकति बढी तीव्रताका साथ अगाडि बढ्यो भने केपी ओलीले गर्ने एउटा अन्तिम चाहिँ अस्त्र प्रयोग भनेको के अरे सैनिक कु गर्ने सम्भावना एकदम प्रबल बनेको छ। होइन, राजतन्त्रले यो देश 400 वर्ष चलाइसकेको छ। राजतन्त्र आयो भने कुनै प्रकारको कायापलट हुन्छ भन्ने पक्षमा हामी छैनौँ। राजतन्त्र अहिलेको माग होइन, होइन।
राष्ट्रपति प्रत्यक्ष जनताले चुन्ने विधि उपयुक्त हुन सक्दछ। राज्य पुनर्संरचनाको विषयमा लगायत तमाम धेरै विषयहरूमा हामीले फरक र वैकल्पिक ढङ्गबाट छलफल र बहस गर्दै थियौँ। त्यो सङ्घर्ष र आन्दोलनको नेतृत्व जनता समाजवादी पार्टीले गर्ने। तानाशाही प्रवृत्तिको अन्त्य गर्नको लागि, सदा सदाको अन्त्य गर्नको लागि जनता समाजवादी पार्टीले सामर्थ्य राख्नेछ। साँच्चीकै सामर्थ्य निर्माण गर्ने प्रक्रियामा यहाँहरूको बीचमा हामी आइरहेका छौँ।
अलि नजिक आऊ।
दर्शकवृन्द नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष आङ काजी शेर्पाज्यू र आज हामी यसै समसामयिक विषयमा उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद छ, धन्यवाद।
हजुर, यो अब अहिले राजनीतिको अब कुराहरू मतलब यो भइरहेको छ देशमा होइन, राजनीतिक माहौल अहिले कतातिर गइरहेको छ, यहाँहरूको पार्टीले नै अहिले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, यो अब कसरी किनारा लाग्छ होला यो राजनीतिक अवस्थाको विषयमा यहाँले अलिकति बताइदिनु।
राजनीतिक अवस्था धेरै जटिल बनिराखेको छ। हामीलाई चिन्ता केपी ओलीले जनताको निर्वाचित सदनलाई विघटन गरेको छ र केपी ओलीलाई अब यसरी हामी सबैले चाहिँ दबाब दिँदै जाने भने केपी ओलीले भोलि चाहिँ संविधानको चाहिँ कु गर्न सक्छ अथवा केपी ओलीले अहिलेको चाहिँ राजावादीहरूसँग मिलेर देशमा सैनिक कु गर्न सक्ने सम्भावना एकदम प्रबल बनेको छ। अहिले वर्तमान अवस्थामा नेपाली सेनाका प्रमुख पनि राणा परिवारबाट र अहिलेको चाहिँ सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश पनि राणा परिवारकोबाट आएको हुनाले फेरि पनि यी राणा परिवारहरूसँग र यी राजावादीहरूसँग साँठगाँठले उसले प्रतिगमन उन्मुख हुन्छ र नेपालमा प्रतिगमन भनेको फेरि पनि नेपालमा चाहिँ सैनिक कु गरेर हिन्दू राजा र हिन्दू चाहिँ राज्य स्थापना गर्न भारतको पनि अहिले एक प्रकारको चाहिँ सहयोग त्यसतर्फ उन्मुख भएको हामी देखेका छौँ।
जस्तै अब हिन्दू राष्ट्र र राजसत्ताको लागि चाहिँ राजनीतिमा अगाडि आयो भने यहाँहरू चाहिँ समर्थन हुनुहुन्न?
होइन, अब त्यसको त हामीले मात्र होइन, यत्रो 17,000 जना शहीदहरू जस्तै शहादत प्राप्त गरेर गणतन्त्रको लागि उहाँहरू त विद्रोहमा आउनेछ। यद्यपि त्यसले देशमा एउटा चाहिँ राजनीतिक अस्थिरता निम्त्याउनेछ। त्यस कारणले मैले के देख्दैछु अहिलेको सङ्केत भन्दाखेरि केपी ओलीलाई अब एक वर्षसम्म एना केना उसलाई प्रधानमन्त्री खाना दियो भने केही नगर्ला, तर अब उसलाई एक वर्षभन्दा अगाडि अझ डोनाल्ड ट्रम्पले जस्तो चाहिँ महाअभियोग प्रस्ताव लगाएर सिंहदरबारबाट हटाउने चाहिँ अहिले हामी कदम अलिकति बढी तीव्रताका साथ अगाडि बढ्यो भने केपी ओलीले गर्ने एउटा अन्तिम चाहिँ अस्त्र प्रयोग भनेको के अरे सैनिक कु गर्ने सम्भावना एकदम प्रबल बनेको छ।
जस्तै अब अहिले राजसत्ताको लागि पनि अब राजावादीहरू रोडमा सल्भ लगाइरहेको अवस्थामा अहिले दुईटा पार्टीहरू अहिले फुटिरहेर सूर्य चिन्द्र हाम्रो हो, सूर्य चिन्द्र हाम्रो हो भनेर उहाँहरू पनि अहिले रोडमा आइरहनु भएको छ। अब यो अवस्थामा चाहिँ राजतन्त्र आयो भने देशमा के हुन्छ?
होइन, राजतन्त्रले यो देश 400 वर्ष चलाइसकेको छ। राजतन्त्र आयो भने कुनै प्रकारको कायापलट हुन्छ भन्ने पक्षमा हामी छैनौँ। राजतन्त्र अहिलेको माग होइन, होइन। अहिलेको माग भनेको केपी ओलीलाई चाहिँ हटाउनुपर्छ भन्ने माग हो। त्यसको विकल्प राजतन्त्र भन्ने कुरा जनताले भनेको छैन। केपी ओलीको विकल्प अरू धेरै चाहिँ शक्तिहरू, धेरै व्यक्तिहरू हुन सक्छन्, होइन। त्यस कारण केपी ओलीको विकल्प चाहिँ निश्चित रूपमा राजतन्त्र होइन। तर अब भन्ने मान्छेहरूले, व्याख्या गर्ने मान्छेहरूले राजतन्त्रलाई बिउताउनेतर्फ पानी धमिलो भइराखेको बेलामा माछा मार्ने अभियानमा त राजावादीहरू लागिराखेको छ। त्यस्तै एउटा चाहिँ परिणाम त प्राप्त गर्न सक्छ, एउटा राजनीतिक अस्थिरता, राजनीतिक जटिलता प्राप्त पैदा गर्न सक्छ र आन्तरिक चाहिँ एउटा राष्ट्रिय राजनीतिको जटिलता चाहिँ उत्पन्न भयो भने विदेशी देशहरूले हस्तक्षेप गर्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले भारतबाट हामी फेरि सिक्किमीकरण हुने, चिनबाट हामी चाहिँ तिब्बतीकरण हुने सम्भावना बढ्छ। त्यस कारणले हाम्रो आफ्नो आन्तरिक राजनीतिक जुन एउटा तरलता छ त्यसलाई चाहिँ त्यसबाट निकास पाउनको लागि अब हामीले तत्काल केपी ओलीलाई कारवाही गर्न सक्नु पर्यो। संविधान सभा यो सदनलाई चाहिँ हामीले बिउताउनका लागि चाहिँ सर्वोच्चबाट चाहिँ हामीले फैसला माग्न पर्यो, भएन निर्वाचन आयोगबाट चाहिँ निर्वाचन सम्पन्न गर्ने एउटा प्रतिबद्धता पनि जारी गराउनु पर्यो। तर
जस्तै अहिले अब केपी ओलीलाई चाहिँ पद र अध्यक्ष पदबाट र मन्त्री पदबाट चाहिँ नि तत्कालै निकाल्नुपर्छ भन्ने पनि हुनुहुन्छ होइन, राजनीतिक दलभित्र उहाँकै पार्टीभित्र पनि उहाँले राजीनामा दिनुभयो भने के यो देशले सुशासन र समृद्धि पाउँछ?
एकदम केपी अहिलेको के अरे सबै समस्याको डेडलक, अङ्ग्रेजीमा डेडलक भन्छ, जो गाँठो नै त्यो केपी ओली हो होइन। केपी ओलीकै कारण पार्टीमा त्यो खालको चाहिँ विभाजन देखिया छ। केपी ओलीकै कारण हाम्रो सदन जनताद्वारा निर्वाचित सदन विघटित भएको छ। केपी ओलीको कारण देशमा चाहिँ अर्को सङ्कटकाल लाग्ने अवस्था छ। त्यस कारण केपी ओलीले आफ्नो स्वास्थ्यको ख्याल राखेर, देशको स्वास्थ्यको ख्याल राखेर, नेपालको राजनीतिक स्वास्थ्यको ख्याल राखेर यदि यसलाई एउटा सही सेफ ल्यान्डिङ, एउटा सुरक्षित चाहिँ अवतरण गराउने हो भने केपी ओलीको लागि सबभन्दा अत्युत्तम उपाय भनेको आफ्नो स्वघोषित राजीनामा दिएर सिंहदरबार खाली गरिदिएको खण्डमा निश्चित रूपमा देश र राजनीतिक उसले यो जुन तरलीकरण अवस्था छ यसले सही निकास पाउँछ भन्ने कुरा म पूर्ण विश्वास छु।
अहिले जुन प्रकारको केपी ओलीको अहिले सरकारलाई इन्डियाले सपोर्ट गरिराखेको अवस्था छ होइन, तपाईँहरूको पार्टीले यसलाई के मूल्याङ्कन हेर्नुभएको छ? इन्डियाको विभिन्न प्रकारको च्यानलले पनि उहाँलाई सपोर्ट गरेर प्रधानमन्त्री बसेकै ठाउँमा गएर इन्टरभ्यू लिएर हालिराखिएको छ विदेशी च्यानलहरूले, यसमा तपाईँको के धारणा?
अब इन्डियामा सबै उसले त भन्नुहुन्न, इन्डियाभित्र भएका अति हिन्दूवादी शक्तिहरू होइन, जस्तै हाम्रा आदित्यनाथ, योगी आदित्यनाथको चाहिँ सपोर्ट रहला, मोदीको सपोर्ट रहला, जो अति हिन्दूवादी के अरे एउटा शक्ति चाहिँ परिचालित नेपालको सन्दर्भमा भएको छ। र नेपालमा अहिले चाहिँ नि केपी ओलीको चाहिँ नि हिन्दूवादी चाहिँ नि उसको आधारमा चाहिँ नि मोदीसँग निकट र कम्युनिजमको आधारमा चाहिँ सी जिनपिङसँग निकटको जुन एउटा अवस्था छ त्यो चाहिँ अझ अमिल्ने अवस्था हो। त्यस कारणले मलाई के लाग्छ भने नेपालमा चाहिँ हिन्दूवादी भारतका चाहिँ आदित्यनाथ लगायतका चाहिँ शक्तिहरू अथवा मोदी आफै पनि एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ ऊ हिन्दूको चाहिँ पक्षमा नआए तापनि उसको पार्टीको मूल लक्ष्य भने त हिन्दुस्तान चाहिँ स्थापना गर्ने नै हो। त्यस सन्दर्भमा अलिकति घुमाउरो पाराले मोदी भारतीय जनता पार्टीको र योगी आदित्यनाथको त केपी ओलीमाथि चाहिँ ठुलो आशीर्वाद त छँदैछ।
जस्तै अब यहाँहरूलाई पनि त अब चाइनाबाट चलेको हो भन्ने कुराहरू पनि आइरहेको छ नि त।
होइन, आशंका सबले गर्न पायो, तर आशंका गर्ने चाहिँ आधार र प्रमाणहरू जुट्न पर्यो। केपी ओलीको सन्दर्भ तपाईँ हामीलाई थाहा छ होइन, रको चाहिँ प्रमुख यहाँ आएर केपी ओलीसँग कुनै नेतासँग वार्ता नगरी केपी ओलीसँग मात्रै वार्ता गरेको, त्यो वार्ता गरेको चाहिँ केही उसमा केपी ओलीले सदन विघटन गरिदिएको छ होइन। त यो सबै प्रमाणलाई चाहिँ एउटा मध्यनजर राख्दाखेरि काहीँ न काहीँ केपी ओली चाहिँ विदेशीहरूको इसारामा अथवा भारतका अति हिन्दूवादी शक्तिको आडमा नेपालमा सदन विघटन गराएर गणतन्त्रलाई चाहिँ एउटा धराशायी बनाएर फेरि यहाँ चाहिँ प्रतिगमन चाहिँ राजा चाहिँ निरङ्कुश राजा ज्ञानेन्द्रको चाहिँ शासन सत्ता स्थापित गर्ने उसको एक प्रकारको चाहिँ गोप्य योजना हो कि भन्ने हामीलाई सङ्केत भएको छ। र अहिले एउटा चाहिँ राजनीतिक माहौल अघि नै मैले भने सेना प्रमुख पनि राणा परिवारबाट हुनु, त्यो माथि भएन सर्वोच्चको चाहिँ अहिले न्यायाधीश पनि राणा परिवारबाट हुनु र राणाको रगतमा चाहिँ जातिवाद चाहिँ अति अति उन्मुख हुन्छ। त्यस कारण यस्तो अवस्थामा दुई दुईवटा चाहिँ संवैधानिक अङ्गको प्रमुखहरू चाहिँ राणा भइराखेको अवस्थामा र यता चाहिँ कमल थापा जस्ता मान्छेहरू चाहिँ राजाको चाहिँ ढाड चढेर फेरि यहाँ नेपालमा राजनीति गर्न खोजिराखेको अवस्थामा चाहिँ यो अलिकति केपी ओलीको चाहिँ सम्पूर्ण कदमहरू अलिक बेमौसमी बाजा हो। यसले सिङ्गो राष्ट्रलाई नै सङ्कटमा पार्छ, नेपाल र नेपाली जनतालाई नै सङ्कटमा पार्छ। त्यस कारणले चाहिँ
हजुरले भन्न लाग्नु भएको जुन केपी ओलीले प्रधानमन्त्रीले चाहिँ राजाहरूसँग मिलेर राजाहरूका पार्टी दलहरूसँग मिलेर चाहिँ एकता गरेर उहाँ प्रधानमन्त्री कुर्सीमा अझै 10 वर्ष शासन गर्न खोज्न लाग्नुभयो भन्ने कुरा गर्नुभएको हो।
केपी ओलीको एउटै मकसद भनेको आफ्नो जुन 5 वर्ष कार्यकाललाई कसरी चाहिँ लम्ब्याउन सक्छ भन्ने उसको रणनीतिक तयारी भयो। हिजो प्रचण्डलाई मुसा बनाएर खेल्न पाउन्जेलसम्म उसले चाहिँ विभिन्न नाना भाँती चाहिँ बहानामा खेलाइयो होइन। जब अब त्यो खेल्ने चाहिँ स्पेस घट्दै गएर प्रचण्डले अब ल कि हस्तान्तरण गरे हस्तान्तरण गर, होइन भने अविश्वासको प्रस्ताव लगाएर पनि तिमीलाई हटाउँछु भन्ने एउटा चाहिँ राजनीतिक माहौल तयारी भएपछि केपी ओलीले के गर्यो, उसलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याउन सदन नै विघटन गरिदियो होइन, विघटन गरिदियो। त्यस कारण त्यो विघटन भइसकेपछि अब अहिले फेरि केपी ओली चुनाव गर्ने नाउँमा त्यसलाई कमसेकम 1-1.5 वर्ष धकेल्ने पक्षमा छ। मन्त्रीमण्डल पुरा चाहिँ फेरि विस्तार गरेको छ, एउटा काम चलाउ प्रधानमन्त्री यत्रो मन्त्रीमण्डल गरे विस्तार गर्न आवश्यक पनि छैन। र यो सबैले के देखाउँछन्, केपी ओली फेरि पनि विभिन्न बहानामा आफ्नो कार्यकाल कमसेकम अब बाँकी 1.5 वर्ष चाहिँ कार्यकाल लम्ब्याएर त्यसपछि सायद चुनाव गरेर चाहिँ जनतालाई यो सत्ता हस्तान्तरण गर्ला। र त्योभन्दा अगाडि चाहिँ धेरै प्रकारको दबाब पर्यो र केपी ओलीको मनस्थिति चाहिँ मानसिक राजनीतिक मनस्थिति चाहिँ सही दिशामा गएन भने उसले चाहिँ के गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझेको चाहिँ के भनेको सङ्कटकाल घोषणा गर्न सक्छ। सङ्कटकाल घोषणा गरेर हिजो चाहिँ राजा ज्ञानेन्द्रले जसरी चाहिँ जनताद्वारा निर्वाचित नेताहरूलाई चाहिँ टाउकोमा चाहिँ लट्ठी हान्ने, गिरफ्तार गरेर चाहिँ के अरे राजबन्दीको रूपमा राख्ने काम गरियो, त्यस्तो काम केपी ओलीले गर्दैन भन्ने चाहिँ तपाईँले चाहिँ भन्न सक्ने ठाउँ चाहिँ छैन।
हजुर, जस्तो अब केपी ओली प्रधानमन्त्रीले चाहिँ चुनाव गर्छु नै भन्नुभएको छ होइन, तपाईँको पार्टीहरू कसरी जाने सोच गराउनु भएको छ? चुनावमा जानुहुन्छ तपाईँहरू?
केपी ओलीले चुनाव गर्दै गर्दैन। केपी ओलीले वैशाखमा चुनाव गर्ने हो भने अब एउटा भन्नु पऱ्यो नि, सर्वोच्चमा फैसला भइरहेका छन्, त्यो मुद्दा नै अर्को चाहिँ 8-9 महिना जाने अवस्था छ।
उहाँले त गर्छु भन्नुभएको छ।
यता चाहिँ मन्त्रीमण्डल के अरे चाहिँ विस्तार गरिराखेको छ, उता चाहिँ निर्वाचन आयोगले चाहिँ के अरे चाहिँ दुईवटा पार्टीको बिचमा चाहिँ सूर्य चिन्ह कसलाई दिने त्यो विवाद छ। यो सबै चाहिँ कुराहरूले हेर्दाखेरि वैशाख चाहिँ के अरे 27मा त यो चुनाव हुन्छ भन्ने त्यो त कल्पना मात्रै हो। त्यही कारण त्यो एकदम धेरै छिटो भयो भने मैले भने नि एक वर्ष आज यो चुनाव हुनलाई सर्वोच्चले फैसला पनि त्यो तत्काल गर्दैन, यता चाहिँ निर्वाचन आयोगले चाहिँ प्रचण्ड र माधवलाई चाहिँ दिने कि सूर्य चिन्ह, यता केपी ओलीले यो पनि फैसला गरेर जटिल छ नि। यता एकदम ठुलो ठुलो शक्तिहरू यसमा संलग्न भएको हुनाले कुनै पनि चाहिँ इभन सर्वोच्चका न्यायाधीश चोलेन्द्र पनि विवादमा फस्न चाहँदैनन्, यता चाहिँ के अरे निर्वाचन आयोग पनि विवादमा फस्न चाहँदैनन्। त्यस कारणले यस्तो अवस्थामा चाहिँ कमसेकम उनीहरूले के चाहन्छ भने उनीहरूको राजनीतिक जुन विवाद छ राजनीतिक रूपले निकास प्राप्त गरोस्, यसको चाहिँ कारक तत्त्व चाहिँ भोलि न्यायालयलाई नबनाओस्, यसको कारक तत्त्व चाहिँ निर्वाचन आयोगलाई नबनाओस् भन्ने प्रकारको खेल चाहिँ नि त्यो कर्मचारीहरूबाट खेलिराखेको चाहिँ हामीले सङ्केत पाइराखेका छौँ।
मेरो एउटा हजुरलाई क्वेसन छ, तपाईँहरूको जुन नेपालमा विभिन्न प्रकारका दल पार्टीहरू निकै खोलिन्छ, तर जनताको लागि, देशको लागि, एउटा हितको लागि, एउटा शान्तिको भावको लागि चाहिँ कोही पनि पार्टीहरू जन्मेको छैनन् भन्ने जनताबाट यो जनादेश आइराखेको छ अहिले। जुन प्रकारको तपाईँहरू अब भनौँ अब चाहिँ अहिलेको सरकारले चुनावमा गरिराखेको छ, यो चुनावको तालमेल भन्दा यो आतङ्कको तालमेल भन्ने कुरा पनि जनताले भनिराखेका छन्। तपाईँको विचार के छ?
होइन, अब तालमेल अघि नै मैले भने केपी ओलीको तालमेल भनेको निश्चित रूपमा राजावादी शक्तिसँग र हिन्दूवादी शक्तिभन्दा अरूसँग तालमेल हुन सक्दैन। के
यो कसरी भन्नुहुन्छ हिन्दूवादी र राजावादीहरूसँग चाहिँ केपी ओली मिल्यो भनेर?
त मैले भनिसकेँ त बेल के अरे गणतन्त्रमा सिङ्गो, मैले भनिसकेँ त सिङ्गो जनता गणतन्त्रको लागि आन्दोलन हुँदाखेरि नेपालमा गणतन्त्र आउनु भनेको बेलगाडामा चाहिँ अमेरिका पुग्नु हो भन्ने अभिव्यक्ति त केपी ओलीले दिएको, त्यसले केपी ओली गणतन्त्रको पक्षधर होइन भन्ने कुरा प्रश्न छ।
त्यो त 10 वर्ष जनयुद्धसँग मिलेको मान्छे हो नि त।
अब नेपालमा चाहिँ नि रामलाई चाहिँ नि भारतमा जन्मेको रामलाई नेपालमा चाहिँ यहाँ चाहिँ चितवनको चाहिँ के अरे उसमा जन्मेको भनेपछि केपीमा त्यो हिन्दूवादी चाहिँ अस्तित्व पनि छ भन्ने कुरो त्यसले प्रमाणित गर्छ। त्यस कारण केपी ओली अलिकति विदेशबाट परिचालित, अति हिन्दूवादी शक्तिबाट परिचालित र अलिकति राजावादी शक्तिबाट परिचालित एउटा
हजुरहरूको पार्टी चाहिँ कुनबाट चाहिँ परिचालित छ त?
हाम्रो पार्टीको नाम नै जनता समाजवादी पार्टी, जनता र समाजबाट परिचालित भएको नाताले नै यो पार्टीको नाम जनता समाजवादी पार्टी।
विदेशबाट कि नेपालका जनताबाट परिचालित? हजुरहरूलाई पनि विदेशीबाटै चलेको भन्ने आरोप आइराखेको छ नि त।
आरोप भन्ने कुरा जसले पनि जनतालाई लगाउँछ, तर आरोपको पुष्टि गर्नका लागि प्रमाण चाहिन्छ। केपी ओलीलाई मैले आरोप लगाएँ, मैले प्रमाणसहित पुष्टि गरेँ। अब मैले त भने हाम्रो पार्टी जनता समाजवादी पार्टी, जनता र समाजबाट निर्देशित पार्टी भएकोले हाम्रो पार्टीको नाम नै जनता समाजवादी पार्टी। अब हामी कुनै विदेशी शक्तिबाट निर्देशित हो भने तपाईँले प्रमाण जुटाउनु पर्यो, अन्यथा आरोपै मात्र लगाएर चाहिँ यो पुष्टि हुनेवाला छैन।
हजुर, जस्तो केही दिन अगाडि पृथ्वी जयन्तीको दिनमा तपाईँहरूले जुन विरोध गर्नु भएको थियो, अहिले पछिल्लो समय राजा ल्याऊ देश बचाऊ भन्ने जुन अभियान छ होइन, जनताहरू अहिले सडकमा आइरहेका छन्, यो विषयमा तपाईँको के छ? तपाईँ त विरोध गरिराख्नु भएको छ,
होइन, पृथ्वी नारायण शाहको जयन्ती जन्मदिन मनाओस्, हाम्रो त्यसमा आपत्ति होइन।
त तपाईँहरूले त विरोध गरिराख्नु भएको थियो।
सुन्नुहोस् न, भन्दैछु त, जन्म जयन्ती मनाओस् होइन। प्रचण्ड र ज्ञानेन्द्रले क्यान्डल लाइट दिएर मना पनि भयो, घरै जलाएर मनाउँदैन भयो, हाम्रो आपत्ति होइन। जन्म जयन्ती मनाएकोमा आपत्ति होइन, तर त्यो जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन पाइँदैन। किनभने पृथ्वीनारायण शाहलाई हाम्रो मान्यता कि पृथ्वीनारायण शाहले सिङ्गो राष्ट्रको एकताको आधार पृथ्वीनारायण शाह होइन। त्यस कारणले यसलाई जबसम्म राष्ट्रिय एकताको रूपमा मनाइन्छ हाम्रो विरोध रहन्छ, अन्यथा उसको जयन्ती मनाउनुमा हाम्रो कुनै आपत्ति छैन। ल धन्यवाद है त, धन्यवाद।
हस्, धन्यवाद, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हामीले भन्यौँ प्रधानमन्त्री संसदले चुन्ने होइन, राष्ट्रपति प्रत्यक्ष जनताले चुन्ने विधि उपयुक्त हुन सक्दछ। यो विकल्पमा हामीले बहस गर्दै थियौँ। राज्य पुनर्संरचनाको विषयमा लगायत तमाम धेरै विषयहरूमा हामीले फरक र वैकल्पिक ढङ्गबाट छलफल र बहस गर्दै थियौँ। पुरानो सत्ताले वर्तमान सत्ताले आफ्नो मूल चरित्र फेर्ने हिम्मत गरेन।
त्यसकारण केपी ओली जस्ता प्रवृत्ति र पात्रहरू फेरि जन्मियो। केपी ओली जस्तो प्रवृत्ति र पात्र कहिले पनि नजन्मने राष्ट्रिय आन्दोलनको आँधीबेरी सिर्जना गर्नको निमित्त जनता समाजवादी पार्टी आज यो सडकमा उभिएर जनतालाई आह्वान गर्दैछौँ। अब साँच्चीकै अग्रगमनको नेतृत्व, त्यो सङ्घर्ष र आन्दोलनको नेतृत्व जनता समाजवादी पार्टीले गर्ने, साँच्चीकै गर्नेछ र देशमा केपी ओली प्रवृत्ति र यो तानाशाही प्रवृत्तिको अन्त्य गर्नको लागि, सदा सदाको अन्त्य गर्नको लागि जनता समाजवादी पार्टीले सामर्थ्य राख्नेछ। साँच्चीकै सामर्थ्य निर्माण गर्ने प्रक्रियामा यहाँहरूको बिचमा हामी आइरहेका छौँ, निरन्तर आउनेछौँ। यहाँहरूको बिचमा यही प्रतिबद्धता जाहेर गर्दै आउने क्रममा हामीले फेरि पनि तपाईँ हामी सचेत हुनुपर्ने स्थिति। यहाँ मलाई कुनै आसक्ति होइन यो शब्द र घटनासँग, फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यहाँ झाँक्री, यहाँ बोक्सा, यो शब्दसँग मेरो आपत्ति छ। फेरि पनि बुझाउनको निमित्त मैले शब्दहरू दोहोऱ्याएर भने, यहाँ बोक्सा पनि र यहाँ झाँक्री पनि एउटै हुने र देखिने घटनाहरू नेपाली राजनीतिको इतिहासमा धेरै दोहोरिरहेको परिस्थिति हो। यो कुरालाई मनन गर्न जरुरी छ। अहिले पनि केपी ओली बोक्साको रूपमा हामीले देख्यौँ, तर केपी ओलीकै प्रतिछायाको रूपमा आफूलाई झाँक्री भन्नेहरू पनि त्यही प्रतिछायाको रूपमा बोक्सा बन्दैछ। आफूलाई झाँक्री प्रमाणित गर्ने क्रममा कतिपय राजनैतिक पार्टीहरू जनतालाई फेरि पर्साउने गरी, हामीलाई कुखुरा र बोका बनाउने गरी पानी हालेर पर्साउनको निमित्त आउन सक्दछ। यो स्थितिको अन्त्य गर्ने सामर्थ्य जनता समाजवादी पार्टीले नेपाली जनताको बिचमा राख्दछ। किमार्थ दुस्साहस नगरोस् कुनै पनि राजनैतिक पार्टीहरूले फेरि जनताको बिचमा जनतालाई बोको र जनतालाई कुखुरा बनाउँछु भन्ने किसिमले आउँदैछ भने त्यो खालको परिस्थिति चिर्ने हिम्मत र साहस जनता समाजवादी पार्टीले राख्दछ र जनता पनि सचेत भइसकेको छ। जनता समाजवादी पार्टीमा गोलबन्द हुँदै यस्ता स्थितिहरूलाई छिचोर्नको निमित्त, प्रतिरोध गर्नेको निमित्त अब जनता सडकबाट तयार भइसकेको स्थिति हो। यो अवस्थामा हामी फेरि पनि स्थायी रूपमा शान्ति निर्माणको लागि जनतामा मैचैन कायम गर्नको निमित्त राजनीतिक प्रस्तावना र कार्यक्रमहरू लिएर हामी जनताको बिचमा आउँछौँ र आउँदैछौँ। संसद पुनर्स्थापना मात्रै सम्पूर्ण होइन, नेपाली जनताको बिचमा संसद पुनर्स्थापनाको विषयलाई लिएर संसदीय पार्टी जो अहिले पनि नेपालको राजनैतिक माहौलमा छ, उहाँहरूको बिचमा हाम्रो सहकार्य हुन सक्दछ संसद पुनर्स्थापनाको विषयलाई लिएर। तर जनताको अग्रगमनको मुद्दा र एजेन्डा अब जनता समाजवादी पार्टीले नेतृत्व गर्छ र जनता समाजवादी पार्टीको नेतृत्वमा हुने आन्दोलन र सङ्घर्ष, त्यो अग्रगमनको आन्दोलन र सङ्घर्षमा सबै नेपाली जनताहरू गोलबन्द हुनेछन् र त्यो आन्दोलन र सङ्घर्षले मात्रै यो सत्ताको मूल चरित्र बदल्नेछ। त्यो बदल्नको निमित्त हामी अगाडि बढ्नेछौँ। यही प्रतिबद्धता यहाँहरूको बिचमा जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।